हामी त्यस्तो मान्छेको धेरै पछि लाग्छौँ जसले हाम्रो केही मतलब नै गर्दैन। कहाँ थाहा थियो र माया नै बस्छ भनेर। मलाई त खालि तिमी हाँसेको मन परेको थियो। जीवन जिउने क्रममा अलिकति झुट बोल्न मैले पनि सिकेको छु, जसले गर्दा जीवन जिउन सजिलो भएको छ। त्यो जुन पनि कसैको यादमा रुन्छ होला, त्यसैले त बिहानी पख पातहरूमा शीत हुन्छ। सत्य बोल्दा कसैको मन दुख्छ भने दुखोस्, झुट बोलेर हँसाउन सक्ने हैसियत छैन ममा। अनुहारमा देखिने यो खुसी मनमा पनि हुँदो त म पनि भाग्यमानी मध्ये एक हुन्थे होला। सबै चोटबाट रगत आउँछ, तर जुन चोटबाट रगत आउँदैन नि त्यो नै सबैभन्दा पीडादायी हुन्छ। जिद्द नगर मेरो कहानी सुन्ने भनेर म हाँसेर सुनाए भने पनि तिमी रुनेछौ। मैले धुम्रपान किन गर्नु पर्यो र, तिम्रा यादहरू पनि क्यान्सरभन्दा कम छैनन्। हामी दुई हातले दुईजनालाई मार्न सक्दैनौँ, तर दुई हात जोडेर 2000 जनाको मन जित्न सक्छौँ। मलाई तिम्रो साथ जिन्दगीभरि चाहिँदैन, मलाई त जबसम्म साथ छ तबसम्म जिन्दगी चाहिन्छ। सही भन्छन् मान्छेहरू, पीडा दिल टुट्दा होइन भरोसा टुट्दा हुन्छ। जब लाजको भुमरीमा फसिन्छ नि, हो यसै गरी नै शिर झुकाएर मन्द मुस्कानले हाँसिँदो रहेछ। जसले हरेक हर रात निदरीमा आउने बाचा गरेको थियो, उसैले आज रातको निदै उडाएर लगिदियो। धेरै आफ्नासँग कुरा बिग्रिएको थियो जब तिमीलाई अपनाएको थिएँ, तर पनि तिमी त्यही निस्कियौ जो साथीहरूले बताएका थिए। मौनतामा कुनै घमण्ड हुँदैन। स्वार्थी दुनियाँसँग बढी बोलेर जित्न खोज्नुभन्दा मौन भएर हार्ने गर्नुहोला।